हेलो साथीहरू, नमस्कार। यहाँहरूलाई स्वागत छ प्रतियोगिता गुरु युट्युब च्यानलमा। आज चाहिँ हामीले लोकसेवाको पाठ्यक्रममा आधारित रहेर शीर्षक अनुसारका वस्तुगत प्रश्न उत्तर मोडल सेट लिएर आएका छौँ। सुरुमा चाहिँ हामीले नेपालको भूगोलबाट सुरु गर्न गइरहेका छौँ र पहिलो प्रश्न रहेको छ, नेपालको सबैभन्दा ठुलो जिल्ला कुन हो रहेको छ। यसको सही उत्तर चाहिँ डोल्पा रहेको छ भने अर्को प्रश्न रहेको छ, नेपालको सबैभन्दा सानो जिल्ला क्षेत्रफलका आधारमा कुन हो भन्ने रहेको छ। यसको चाहिँ सही उत्तर भक्तपुर रहेको छ। र तेस्रो प्रश्न रहेको छ, नेपालको पूर्व पश्चिम लम्बाइ कति छ भन्ने प्रश्नमा चाहिँ यसको चाहिँ सही उत्तर रहेको छ 885 किलोमिटर। र अर्को चौथो प्रश्न रहेको छ, नेपालले विश्वको कति भाग ओगटेको छ भन्नेको प्रश्न रहेको छ। यसको चाहिँ सही जवाफ रहेको छ 0.003%। र प्रश्न नम्बर पाँचौँ रहेको छ, नेपालको सबैभन्दा लामो नदी कुन हो भनिएको छ। यसको चाहिँ सही उत्तर रहेको छ कर्णाली। र अर्को छैटौँ प्रश्न रहेको छ, नेपालको कुन ठाउँलाई नेपालको स्विजरल्यान्ड भनेर चिनिन्छ भनेछ। यो चाहिँ दोलखाको जिरी भन्ने ठाउँलाई चाहिँ नेपालको स्विजरल्यान्ड भनेर चिनिन्छ। र अर्को प्रश्न रहेको छ, नेपाल कति डिग्री अक्षांशमा रहेको छ भन्ने प्रश्न रहेको छ। यो चाहिँ 26 डिग्री 22 मिनटदेखि 30 डिग्री 27 मिनट उत्तरी अक्षांशमा चाहिँ नेपाल रहेको छ भने अर्को प्रश्न रहेको छ, नेपालमा कतिवटा हिमाली जिल्लाहरू रहेका छन् भनेको छ। सही जवाफ रहेको छ 21वटा। र अर्को प्रश्न रहेको छ, नेपालको सबैभन्दा ठुलो ताल कुन हो भनेको छ। यो चाहिँ रारा ताल रहेको छ भने अर्को प्रश्न रहेको छ, नेपालको सबैभन्दा उच्च स्थानमा रहेको ताल कुन हो भन्यो भने यो तिलिचो ताल रहेको छ। यो विश्वको पनि उच्च स्थानमा रहेको ताल हो। अब यसै गरी अर्को शीर्षक रहेछ विश्वको भूगोलबाट। विश्वको भूगोलबाट चाहिँ विश्वको सबैभन्दा ठुलो महासागर कुन हो भनेको छ। सही उत्तर रहेको छ प्रशान्त महासागर। र दोस्रो प्रश्न रहेको छ, विश्वको सबैभन्दा अग्लो पर्वत कुन हो भनेको छ। माउन्ट एभरेस्ट सगरमाथा विश्वको चाहिँ सबैभन्दा अग्लो पर्वत हो भने। अब तेस्रो प्रश्न रहेको छ, विश्वको सबैभन्दा लामो नदी कुन हो भनेको छ। यसको चाहिँ सही उत्तर रहेको छ नाइल नदी। र अर्को प्रश्न रहेको छ, विश्वको सबैभन्दा ठुलो मरुभूमि कुन हो भनेको छ। यो चाहिँ सहारा मरुभूमि हो। र अर्को प्रश्न रहेको छ, विश्वको सबैभन्दा ठुलो ताल कुन हो भन्यो भने क्याप्सिगन सागर चाहिँ विश्वको सबैभन्दा ठुलो ताल हो। र अर्को प्रश्न रहेको छ, विश्वको सबैभन्दा गहिरो ताल कुन हो भन्यो भने बैकाल ताल हो। र विश्वको सबैभन्दा ठुलो टापु कुन हो भन्यो भने ग्रिनल्यान्ड टापु चाहिँ विश्वको सबैभन्दा ठुलो टापु हो। र अर्को प्रश्न रहेको छ, विश्वको सबैभन्दा ठुलो महादेश कुन हो भन्यो भने एसिया महादेश चाहिँ विश्वको सबैभन्दा ठुलो महादेश हो। र अर्को प्रश्न रहेको छ, विश्वको सबैभन्दा सानो महादेश कुन हो भन्यो भने अस्ट्रेलिया महादेश चाहिँ विश्वको सबैभन्दा सानो महादेश हो। र अर्को प्रश्न रहेको छ, विश्वको सबैभन्दा ठुलो ज्वालामुखी कुन हो भन्यो भने माउना लोआ ज्वालामुखी चाहिँ विश्वको सबैभन्दा ठुलो ज्वालामुखी रहेको छ। अर्को छ आर्थिक विकाससँग सम्बन्धित प्रश्नहरू। पहिलो प्रश्न रहेको छ, नेपालको प्रमुख आर्थिक क्रियाकलाप के हो भनिएको छ। यो चाहिँ कृषि हो। नेपालको प्रमुख आर्थिक स्रोत चाहिँ कृषिलाई मानिन्छ। नेपालको राष्ट्रिय आयको प्रमुख स्रोत के हो भन्यो भने विप्रेषण रहेको छ भने अर्को नेपालको केन्द्रीय बैङ्कको नाम के हो भन्यो भने नेपाल राष्ट्र ब्याङ्क। र अर्को प्रश्न रहेको छ, नेपालमा कुन आर्थिक प्रणाली अवलम्बन गरिएको छ भन्यो भने यसले मिश्रित अर्थव्यवस्थाको चाहिँ आर्थिक प्रणाली नेपालले अवलम्बन गरिएको छ। र अर्को पाँचौँ प्रश्न रहेको छ, नेपालको प्रमुख निर्यात वस्तु के हो भन्यो भने गलैँचा चाहिँ नेपालको प्रमुख निर्यात वस्तु रहेको छ। र नेपालको प्रमुख आयात वस्तु के हो भन्यो भने पेट्रोलियम पदार्थ चाहिँ नेपालको प्रमुख आयात रहेको छ। र नेपालको आर्थिक वर्ष कहिलेदेखि कहिलेसम्म हुन्छ भन्यो भने यो चाहिँ हरेक वर्षको साउन 1 देखि असार मसान्तसम्म रहेको हुन्छ। र नेपालको योजना आयोगको प्रमुख काम के हो भन्यो भने आर्थिक योजना बनाउने हो। नेपालमा हाल कतिवटा वाणिज्य बैङ्कहरू सञ्चालनमा रहेका छन् भन्ने प्रश्न रहेको छ। र अर्को प्रश्न रहेको छ, नेपालको प्रति व्यक्ति आय कति रहेको छ भन्ने चाहिँ 1380 अमेरिकी डलर। यो चाहिँ यहाँ गलत भएको छ साथीहरू, यो 1456 अमेरिकी डलर चाहिँ हुनपर्छ यसमा। 1456 है साथीहरू, यहाँ 1456 अमेरिकी डलर रहेको छ। र अर्को इतिहाससँग सम्बन्धित प्रश्न रहेको छ, नेपालको पहिलो राजा को थिए भन्यो भने पृथ्वीनारायण शाह। नेपालमा प्रजातन्त्र कहिले स्थापना भयो भने 2007 सालमा। नेपालमा गणतन्त्र कहिले घोषणा भयो भन्यो भने 2065 सालमा। नेपालको राष्ट्रिय गानका रचनाकार को हुन् भन्यो भने प्रदीप कुमार राई, उहाँको चाहिँ अर्को नाम व्याकुल माइला भनेर पनि हामी चिन्छौँ। अर्को प्रश्न, सार्कको स्थापना कहिले भएको थियो भन्यो भने यसको सही जवाफ रहेको छ सन् 1985। र अर्को प्रश्न रहेको छ, नेपालको पहिलो शहीद को हुन् भन्यो भने लखन थापा नेपालका चाहिँ पहिला शहीद हुन्। नेपालमा स्थानीय तहको निर्वाचन पहिलोपटक कहिले भएको थियो भन्यो भने विक्रम सम्वत 2074 सालमा चाहिँ नेपालमा स्थानीय तहको स्थापना भएको थियो। र नेपालको संविधान कहिले जारी भयो भन्यो भने विक्रम सम्वत 2072 असोज 3 गते चाहिँ नेपालको संविधान जारी भएको थियो। र नेपालको पहिलो पत्रिका कुन हो भन्यो भने गोरखापत्र। र अर्को प्रश्न रहेको छ, त्रिभुवन विश्वविद्यालयको स्थापना कहिले भएको थियो भन्यो भने विक्रम सम्वत 2016 सालमा चाहिँ त्रिभुवन विश्वविद्यालयको स्थापना भएको थियो। अर्को शीर्षक रहेको छ अन्तर्राष्ट्रिय सङ्घ सङ्गठनबाट। संयुक्त राष्ट्र सङ्घको मुख्यालय कहाँ रहेको छ भने न्युयोर्क, अमेरिकाको न्युयोर्कमा चाहिँ संयुक्त राष्ट्र सङ्घको मुख्यालय रहेको छ। र अर्को प्रश्न रहेको छ, विश्व स्वास्थ्य सङ्गठनको मुख्यालय कहाँ रहेको छ भन्यो भने जेनेभा। दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्कको मुख्यालय कहाँ छ भन्यो भने काठमाडौँ। अन्तर्राष्ट्रिय मुद्रा कोषको मुख्यालय कहाँ रहेको छ भन्यो भने वासिङटन डिसी। विश्व बैङ्कको मुख्यालय कहाँ छ भन्यो भने वासिङटन डिसी। र आसियानको मुख्यालय कहाँ रहेको छ भने जाकार्ता, इन्डोनेसियाको जाकार्तामा चाहिँ आसियानको मुख्यालय रहेको छ। युरोपेली युनियनको मुख्यालय कहाँ रहेको छ भन्यो भने ब्रसेल्स, बेल्जियमको राजधानी ब्रसेल्समा चाहिँ युरोपेली युनियनको मुख्यालय रहेको छ। र अर्को अफ्रिकी युनियनको मुख्यालय कहाँ छ भन्यो भने आदिस अबाबामा रहेको छ। यो चाहिँ अफ्रिकी युनियनको मुख्यालय चाहिँ आदिस अबाबामा रहेको छ भन्ने अर्को प्रश्न रहेको छ, संयुक्त राष्ट्र सङ्घको महासचिव को हुन् हालको भन्यो भने एन्टोनियो गुटेरेस रहेका छन्।